अन्तत द भोइस किड्स सिजन 4 को चारैजना कोचहरू सार्वजनिक। कोच प्रमोद खरेल पक्का भएर अन्तिममा आएर बाहिरिए, उनको ठाउँमा आए सत्यराज आचार्य। दर्शकहरू, यति बेला द भोइस किड्स सिजन 4 को छायाङ्कन सुरु भइसकेको छ। गत बिहिबार जेठ 9 गतेबाट छायाङ्कन सुरु भएको हो। किड्सको चौथो संस्करणमा गायक सत्यराज आचार्य नयाँ कोचको रूपमा प्रवेश गरेका छन्। केही दिन अघिसम्म पनि कोच प्रमोद खरेल हुने चर्चा थियो। सोका निर्देशक लक्ष्मण पौडेलले पनि प्रमोद खरेल पक्कापक्की भएको अनलाइन खबरलाई यसअघि नै बताइसकेका थिए। तर अन्तिम समयमा दर्शकहरूलाई सरप्राइज दिँदै गायक आचार्यको प्रवेश भयो। के कसो कारणले प्रमोद बाहिरिए यो भने खुलाइएको छैन। अडिसनबाट 100 जना छनौट हुने र तीमध्येबाट पुनः छनौट मार्फत 48 जना सेलेक्ट हुने जनाइएको छ। यसको अर्थ एकजना कोचको समूहमा 12 जना हुनेछन्। नेपाल सहित विदेशबाट आएका विदेशवासी 6 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरूले ब्लाइन्ड अडिसनमा भाग लिँदैछन्। 2 साताभित्र हिमालय टेलिभिजनबाट सो प्रसारणमा आउने निर्देशक लक्ष्मण पौडेलले बताए। नयाँ सिजनको कोचमा सत्यराज आचार्यदेखि लिएर खेम सेन्चुरी, मेलिना राई र मिलन नेवार छन्। यसअगाडि पनि कोच प्रमोद खरेल कोच नहुँदा धेरैले उनको कमी महसुस गरेका थिए। यसपटक पनि अन्तिम अवस्थामा आएर उनी बाहिरिएको खबर सार्वजनिक भएपछि उनका फ्यानहरू निकै निराश बनेका छन्। दर्शकहरू, यस विषयमा तपाईँको केही भनाइ, जिज्ञासा, प्रतिक्रियाहरू भए पक्कै पनि कमेन्ट गर्नुहोला। यस्तै नयाँ भिडियोको साथमा फेरि पनि हाम्रो भेट हुने नै छ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।